तपाईँ कति वर्ष पुग्नुभयो बुवा?
मैले?
त।
मैले 67 वर्ष भयो।
67?
अँ।
हजुर।
अब भोट कसलाई?
भोट त बा अब कसलाई दिने भन्नु त?
अब देशमा कसलाई चाहिँ राम्रो गर्ला त खोइ? अब पछि सबै बाहुन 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 भन्छ, बाहुन कुनै काज काम घेवा काट्ने बिहे छेवार हुन्छ।
हजुर।
त्यतिखेर नै बत्ती झ्याप्प गयो भने ओहो ल खतम बनायो। बत्ती नआएसम्म नहुँदैन है खाना खानलाई। अब एकछिन पर्ख पर्ख बत्ती आउँछ कि भन्छ नि।
हजुर।
हो, त्यो सोध्नु पर्यो त अब।
त्यसो भए तपाईँ कुलमानलाई दिने?
म कुलमानलाई दिने हो। पहिला पनि हामी पनि एमाले झापालाई अब केपीलाई दिएको मान्छे हो।
बुवा। हजुर।
होइन?
होइन, भनाइको मतलब कुलमान, बालेन, हर्क तिनवटा अप्सन छ नि त।
हर्के पनि, त्यो हर्के सम्बन्ध ठिक छ।
अप्सन त तिनवटा छ नि त।
रवि पनि काम छैन।
हर्कसम्म चाहिँ ठिक छ तपाईँको लागि?
सम्बन्ध चाहिँ ठिक छ।
बालेन चाहिँ किन ठिक छैन?
बालेन पनि ठिक छैन।
किन ठिक छैन भन्नु त बुवा?
उसले पनि त्यो दुर्गा प्रसाई पनि ठिक छैन।
हजुर।
माओवादी त मलाई अलि मनै छैन।
ए अँ।
काङ्ग्रेस पनि मलाई मनै छैन।
हो, कुरा सुन्नुभयो नि हजुरहरूले। Hi everyone, good morning, सेवा सम्पूर्णलाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लग फेरि पनि सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र समय कति भन्नुहुन्छ भने समय भनेको 8 बजेर 23 मिनट गएको छ है त। 8 बजेर 23 मिनट समय भन्ने गएको छ र मेरो फर्स्ट राइड भन्ने मैले उठाइसकेको छु। अनि यो राइड भनेको चाहिँ उता गथातारको छ है। सो अनि सम्पूर्णले हिजोको भ्लग हेरेर इन्जोय गर्नुभयो होला, होइन? यस्तै छ पठाउ भ्लग्स होइन साथीहरू। र आज भने म धेरै समय काम गर्न पाउँदिनँ, अहिले नै म तपाईँहरूलाई जानकारी गराउने छु। सो किन पाउँदिनँ भन्नुहुन्छ भने अलिकति मेरो छुट्टै काम छ होइन। भरे अब 11-12 बजीसम्म चाहिँ म काम गर्नु पाउँछु होला, किनभने मेरो 2 बजे 2:30 बजे हस्पिटल जानुपर्ने छ। त्यहाँ बुढीको लागि, बुढीलाई लानुपर्ने छ हस्पिटल। अस्ति नै पनि गएको थियौँ हामी। अलिकति आँखामा प्रब्लम आएको छ, आँखाको समस्याले गर्दा चाहिँ हामी अस्ति तिलगङ्गा गएको थियौँ। सो होइन, ल चुनावको प्रचार प्रसार हुँदो रहेछ, चुनावको प्रचार प्रसार हुँदो रहेछ राप्रपाको। यहाँ धेरै ठाउँमा चुनावको माहौल छाएको छ, चुनावी प्रचार प्रसार हुँदैछ साथीहरू। राम्रो पार्टीलाई होइन, राम्रो व्यक्तिलाई चाहिँ आफ्नो अमूल्य मत चाहिँ दिनुहोला। खेर आफ्नो मत खेर नफाल्नु होला। जसरी हुन्छ राम्रो व्यक्तिलाई नै हेर्नु होला। जसरी होइन, हामीलाई चाहिँ कस्तो व्यक्तिको आवश्यक छ त होइन, कुन पार्टीको चाहिँ आवश्यक छ, त्यो बुझेर मात्र दिनु होला साथीहरू है। हजुरले हो? हो। गोठातार है?
गोठातार।
भयो?
हजुर।
सिधै?
यहीँ रोकिदिने। मार्ने
मार्नुहुन्न होला, तपाईँ काम गरेर गर्ने मान्छे यार।
मेरो काम गरेर घर आइसक्यो।
क्युआर कोड हो तपाईँलाई? चिसो अत्याधिक छ हौ काठमाडौँमा, म सकिनँ काम गर्न।
आज गर्मी सुरु भइहाल्यो।
हुन्छ, हस्, thank you. ल फर्स्ट राइड कम्प्लिट भयो है साथीहरू, मेरो फर्स्ट राइड कम्प्लिट भयो। कतिको भन्नुहुन्छ भने 161मा लिएको, 170 रुपियाँ हालिदिनु भयो उहाँले, हाम्रो ब्रदरले। मेरो अर्को राइड लागेछ तर फोन लागेन साथीहरू, अर्को राइड लागेको छ, फोन लागेन।
हस्। ल फाइनली सेकेन्ड राइड पनि कम्प्लिट भयो। 156को थियो भने उहाँले नि 170 दिएर जानुभयो। हजुरले गर्नुभएको हो? 9351 होइन, 2738। मेरो बाइक चेन्ज छ क्या। हजुरले हो? हो। कता हो?
अलिकति अगाडि हुन्छ न। यतै साइड राख्नुहोस्।
यतै हुन्छ? बस। हजुर हो। हजुर हुन्छ। चेन्ज छ कि छैन है? ए रहेछ। 200 300 लिनु त। हजुर
अब भोट कसलाई?
भोट त बा अब कसलाई दिने भन्नु त? कसलाई दिँदा राम्रो हुन्छ बा?
खै अब देशमा कसलाई चाहिँ राम्रो गर्ला त खै? अब पछि सबै बाहुन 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 भन्छ, बाहुनलाई चाहिँ अलि नदिने हो कि जस्तो लाग्छ मलाई।
कसलाई दिने हो त भन्नु त बुवा?
देशमा
तपाईँले जसलाई भन्नुहुन्छ म त्यसैलाई दिने हो।
कसले उज्यालो गर्छ त्यसैलाई हो।
कसलाई दिने हो त? तपाईँको विचारमा को हो?
अब खाना खान लगाइसकेपछि बत्ती झ्याप पकायो भने ओहो कहिले बत्ती आउला कहिले खाना खाला भन्छ।
अनि कसलाई दिने त? उज्यालोलाई?
हजुर, अब उज्यालोलाई हो।
उज्यालो पार्टीलाई दिने हो?
अब खाना खाँदा खाँदै कुनै काज काम घेवा काट्ने बिहे छेवार हुन्छ, त्यतिखेर चाहिँ बत्ती झ्याप पकायो भने ओहो ल खतम बनायो, बत्ती नआएसम्म नहुँदैन है खाना खानलाई।
हजुर
अब एकछिन पर्ख पर्ख बत्ती आउँछ कि भन्छ नि, हो त्यो सोध्नु पर्ने त।
हजुर।
अब
त्यसो भए तपाईँ कुलमानलाई दिने?
म कुलमानलाई दिने हो होइन? ल आफू चाहिँ विचार गर ल, कसलाई दिने त? अब भोट त पहिला पनि हामी पनि एमालेलाई झापालाई अब केपीलाई दिएको मान्छे हो होइन?
म कसलाई दिँदा राम्रो हुन्छ भन्नु त? बुवा। हजुर। अहिले चाहिँ किन छोड्नु भयो त केपी?
अब झापा केपी झापाको मान्छे हो।
हजुर।
अब तिनपल्ट भयो क्या एमाले भोट दिएको।
तपाईँले? ए अँ
अब हुन त अब पन्जे हालेकोदेखि मैले बहुदलीमै भोट हालेको थियो, तर अहिले अब चाहिँ गाह्रो गाह्रो पर्ला जस्तो लाग्यो क्या।
ए ए होइन, किन केपीलाई दिन छोड्नु भयो त यसपालि? किन छोड्नु भएको त?
होइन, उसले पनि दियो नि, धेरै पटक दियो नि त।
ए अब चाहिँ नयाँ पार्टीलाई?
अब चाहिँ अलि नयाँलाई दिउँ कि जस्तो लाग्छ होइन?
ल राम्रो विचार गर्नुभएछ, राम्रो विचार गर्नुभएछ बुवा।
अब चाहिँ नयाँलाई दिने हो कि भन्ने विचार गरेको। तिनपल्ट दिइसक्यो केपीलाई हेर, उसले पनि गर्नु त गर्यो, अलिकति फरकमा जाउँ कि जस्तो चाहिँ अब चाहिँ अलिक फरक ढङ्गले जाउँ कि भनेको होइन?
हजुर। ए ए ठिक छ। उज्यालो पार्टीमा कुलमान घिसिङ छ होइन?
हजुर हजुर
हो नि। अब
अब चाहिँ फरकमा जाउँ कि भनेको। दिँदा उसलाई पनि धेरैचोटि माया गर्यो हामीले।
राम्रो विचार गर्नुभयो, राम्रो, एकदमै राम्रो। अब कुलमान, बालेन अनि हर्क होइन, भनेको मतलब कुलमान, बालेन, हर्क तिनवटा अप्सन छ नि त।
बालिन चाहिँ हुँदैन। हार्के पनि त्यो हार्के सम्बन्ध ठिक छ रवि पनि काम छैन,
अप्सन त तिनवटा छ नि त। हर्कसम्म चाहिँ ठिक छ तपाईँको लागि, बालेन चाहिँ किन ठिक छैन?
अर्को सामान चाहिँ ठिक छ, बालेन पनि ठिक छैन होइन, उसले पनि त्यो दुर्गा प्रसाई पनि ठिक छैन होइन।
किन ठिक छैन भन्नु त बुवा? हजुर अँ हो
यिनीहरू अलिकति स्वार्थी पार्टी हो।
हो
अब रवि लामिछाने भने पनि शाकाहारीको दुनियाँको पैसा ढुकुटीमा राखेको होला कि भनेर, अलिक सुविधा होला कि सस्तो होला कि भनेर गरेको, त्यसले पनि लामलुम गरिबको पैसा खाएर त्यो पनि चोटा नै रहेछ।
हजुर अँ
दुर्गा प्रसाई पनि ठेक्कापट्टामा लाग्यो, ब्याङ्कमा लोन निकालेर झ्याप्पै खायो, त्यो एउटा सबैको साझाको धन खाएन नि त्यसले त, हो होइन?
हो हो।
सबैको साझाको धन खाएन नि त्यसले, दुर्गा प्रसाईले त, त्यसको मात्रै धन खाएको होइन नि त, होइन?
त्यसो भए यसपालि तपाईँले जे होस् पुरानो पार्टीलाई त्याग्नुभयो।
अब पुरानो चाहिँ अलिकति अब चाहिँ नदियो कि भनेको सोच
ल राम्रो विचार है, राम्रो विचार है बुवा, एकदमै राम्रो विचार।
होइन। दुई तिनपल्ट दियो नि त हो त्यसलाई। केपीले प्रधानमन्त्री तिनचोटि खायो। माओवादी त मलाई मनै छैन, काङ्ग्रेस पनि मलाई मनै छैन।
ए अँ हजुर अँ
अब 2048 सालको चुनावमा हामीले संयुक्त जनमोर्चाले भोट एकपल्ट दियो, फेरि पछि अमिर शेरचन 51 सालमा आयो होइन।
हजुर हजुर हो
दुईपल्ट माओवादीले पनि अन्त जनमोर्चाले पनि दियो। जनमोर्चाले दिइसकेपछि फेरि हामी एमालेतिर लाग्यो।
हो
एमालेतिर लागिसकेपछि तिनपल्टसम्म त हामीले एमालेलाई भोट दियो, नदिएको होइन, बाटो हेऱ्यो, नगरेको होइन, केपीले पनि धेर थोर गर्यो, संयुक्त जनमोर्चा र काङ्ग्रेसले भन्दा त केपीले गर्यो।
अँ हजुर हजुर
तर अहिले चाहिँ अलिक फरकै ढङ्गले जाने हो। तर देशको ढुकुटी चाहिँ देशमा विभिन्न देशमा सहयोग मगाएको पैसा चाहिँ देउबा र केपीले चाहिँ अलिकति कुममा राख्यो क्या।
राम्रो आइडिया, राम्रो। ए अनि सुन्नु न, तपाईँले उज्यालो पार्टीलाई भोट दिने होइन?
हजुर
उज्यालो पार्टी यदि हार्यो भने चाहिँ के होला त?
होइन, हारे हर्छ जिते जित्छ होइन।
तर त्यसैलाई दिने, त्यसैलाई दिने हो होइन?
केपीलाई
यो के अरे कुलमानलाई नै दिने, त्यसो हारे पनि जिते पनि।
अब कुलमानलाई दिने, अब चाहिँ अहिले चाहिँ कुलमानलाई दिने हो।
ओहो राम्रो।
अब चाहिँ कुलमानलाई दिने हो। हारे हर्छ जिते जित्छ,
हर्क चाहिँ, हर्क पनि राम्रै छ नि मान्छे
अर्को पनि राम्रै हो। तर यो हार कुलमान भनेको त विश्वलाई उज्यालो गर्ने मान्छे भयो नि त।
होइन होला के हो?
हर्के सम्मान भनेको त आफ्नो ठाउँको लागि मात्रै भयो नि त,
त होइन? हो त्यो पनि राम्रो हो।
हो कि होइन?
तपाईँ तामाङ भएर तामाङलाई नै दिन खोजेको त होइन नि?
होइन, तामाङलाई होइन, जाति त खोजे होइन।
ए ए ए ए
अब चाहिँ अलिकति देशमा प्रत्येक देशलाई उज्यालो दिने मान्छे चाहिँ चाहियो होइन।
ओहो राम्रो राम्रो, एकदमै राम्रो है।
त्यो चाहिँ सोचा हो क्या। यो त धनी गरिब
हजुर
कुना कोप्चा सबैले सुविधा दिने मान्छे भयो। अब भन्नमा वास्तवमा अब यो यातायात सुविधा अब कोही ठाउँमा त बत्ती नपुगेको ठाउँ पनि छ, कोही ठाउँमा रोड नपुगेको ठाउँ पनि छ होइन।
हो हजुर
कति ठाउँमा त दुर्पाएको ठाउँ पनि छ अझै पनि, हो होइन।
हजुर हजुर हो हो
अब हामीले पो अलिकति सुविधा पाउने ठाउँको जन्म भयो त। अब हामी पनि काठमाडौँबाट हामी पनि रामेछाप छुनुलाई 500-600 रुपियाँ भाडा लाग्छ होइन।
हजुर हो
हामीलाई पनि अब अरू ठाउँको भन्दा त हामीले केही न केही नजिकै मान्छे हो।
हो हो
अब काठमाडौँ जिल्ला त काठमाडौँ जिल्ला भयो, काभ्रे भन्ने त काभ्रे काठमाडौँले सुने नै भयो होइन।
हो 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 हो
अब हामी चाहिँ काभ्रेको सिमानामा पर्नु जान्छ होइन।
ए ए ए हजुर
किनभने यो त अहिले कुलमान भन्ने चाहिँ धनी गरिब कुना कोप्चा सबैलाई भोग लाग्नेलाई भोग मेटाउने जस्तो भयो, हो कि होइन?
ल राम्रो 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 राम्रो, एकदमै राम्रो।
अब यो त कुना कोप्चा उसले नदिएको होइन, दिएको छ, नगरेको होइन, गरेको गलत, कामदारीको गलत हो।
हो हो
उसले त बिचरा अहिले त हिजो कुलमान घिसिङ नभएको बेलामा बत्तीको गाह्रो कतिको समस्या थियो होइन।
हो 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 हो
अब उसले चाहिँ बिचरा नेपाललाई पुर्याएर पनि अहिले नेपाललाई पुर्याएर पनि अर्को देशलाई पनि धेरै थोर बाँडेर आएछ उसले, त्यतिसम्म पुर्याएछ, त्यतिसम्म ज्ञान छ। अब अरूले चाहिँ त्यति हिजो कति लोड सेडिङ भइरहेको थियो
अहो तपाईँ कति वर्ष पुग्नुभयो बुवा? कति वर्ष पुग्नुभयो तपाईँ त?
मैले 67 वर्ष भयो,
सरस्वती? ओहो लु यत्रो वर्ष पुग्नु भएछ।
मैले 67 वर्ष भयो।
परिवर्तन तपाईँलाई पनि परिवर्तन चाहिएको छ, हामीलाई नि परिवर्तन चाहिएको छ होइन?
हजुर हजुर हजुर, नयाँ पार्टीले सहयोग गर्नु।
जसरी भए नयाँ पार्टीमा प्रवेश गर्नुभएछ होइन?
अब एक मान्छेले कति मान्छेहरूले माओवादीलाई देऊ एक चौरनी भनेर भन्यो नि, माओवादीले मार्क्सवाद, लेनिनवाद, साम्यवाद, विस्तारवाद, गरिब के धनी, गरिब धनी बराबर गर्छु, माओ सेतुङको सिद्धान्त ल्याउँछु भनेर भनिदिएको थियो त माओ सेतुङले, के अरे कम्युनिस्ट माओवादीले।
हजुर
त्यो गरे त गरेन।
हजुर ल राम्रो है बुवा, राम्रो है, राम्रो है।
माओवादीले त्यतिसम्म भाषण गरेर त्यसले भनेको जस्तो काम त गरेन नि त्यसले।
पुरानो पार्टीलाई त्यागेर नयाँ पार्टीलाई सपोर्ट गर्नुपर्छ बुवा।
अब त्यो बिचरा एमालेलाई मैले 3 पल्टसम्म भोट दियो,
त्यसो भए यसपालि कुलमानलाई नै दिने है।
कुलमाना दिने हो बाबु।
ल राम्रो राम्रो।
अलिकति मुख चाख्नु पर्यो।
ए ठिक छ।
के के गर्दा हारजित भनेको आफ्नो ठाउँमा छ, हो कि होइन?
हो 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 हो,
हारजित भन्ने आफ्नो ठाउँमा छ, अलिकति मुख चाखौँ अब। अब दायाँतिर लागौँ है, कुकुर भएको ठाउँतिर।
ल है बुवा, ल है। यता
अगाडि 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 तल घुँडाहरू भएको ठाउँमा। अच्चा अगाडि अच्चा अगाडि ढिलैमा। त्यो तल्लै घर हो, यही घर हो। अब यहाँ झराउन मलाई अब त्यो झन्डा भएको घरसम्म हो म अन्त भयो।
ल बुवा ल। त्यसो भए यसपालि चाहिँ भोट चेन्ज गर्नुभयो बुवाले होइन?
फरक ढङ्गले जाने के भयो,
ल राम्रो, ठिक छ बुवा, ठिक छ,
त्यसरी जाउँ न त।
राम्रो कुरा।
तपाईँ राई लिम्बू भनेको त हामी एउटा मातवाली हो नि त, हो कि होइन?
हो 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 हो,
अनि के त हामी मातवाली हो नि त, कहिले कि त मातवालीतिर जाउँ न हो, हो कि होइन?
सही हो बुवा, सही हो, हो बुवा हो।
अब यो एउटा कहानी गाउनु पर्ने थियो तपाईँलाई, भ्याएन हो, एउटा कहानी छ क्या।
अब गाउनु न। ए के कहानी थियो भने त?
अब के थियो, अब के गर्ने, तपाईँले ढिलो हुन्छ, मलाई पनि ढिलो हुन्छ।
हो बुवा हो, काम गर्नै पऱ्यो होइन बुवा, काम गर्नु पऱ्यो नि त।
कहानी थियो, कहानी गाउनुले अलिक गाह्रो
पछि भन्नु ल बुवा, पछि भेट होला नि त।
हुन्छ। तपाईँ ती पाउनु अनि म आउनु।
हुन्छ बुवा, ल हस् त बुवा। हाम्रो एकजना अग्रज व्यक्तित्व बुवा बाउ समानको मान्छेको कुरा सुन्नुभयो नि हजुरहरूले, कस्तो लाग्यो? पुरानो पार्टी सार्टी छोडेर नयाँ पार्टीलाई सपोर्ट गर्ने भनेर भन्दैछन्। अब हामी युवा जेनेरेसनलाई त थाहा हुन्छ नि त हरेक कुराहरू, तर बुढो मान्छे पनि जङ्गिरहेको छ, जोसिरहेको छ क्या। भनाइको मतलब सबैलाई परिवर्तन चाहिएको छ होइन साथीहरू? उहाँको भनाइ अब उज्यालो पार्टीलाई दिने अरे। अब हामी विभिन्न पार्टीमा छौँ, आबद्ध छौँ कति मान्छे होइन। कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नु होला है बुढोको। हामी सबैलाई परिवर्तनको आवश्यक छ, परिवर्तनको खाँचो छ, परिवर्तन चाहन्छौँ। त्यसकारण हाम्रो बुढोको कुरा हाम्रो रामेछापको हुनुहुँदो रहेछ होइन, उहाँको कुरा सुनेर तपाईँहरूलाई पनि अचम्म लाग्यो होला होइन। अब हामी पुरानै पार्टीलाई समर्थन गर्छौँ होइन, नेकपा एमाले, माओवादी, नेपाली काङ्ग्रेस होइन। अनि उहाँको कुरा सुन्नुभयो नि है, उहाँको कुरा सुन्नुभयो, कस्तो लाग्यो तपाईँहरू पनि बुझ्नु होला, भन्नु होला, सोच्नु होला। तपाईँहरू पनि आफ्नो मनमा भएको जिज्ञासा प्रतिक्रिया दिन सक्नुहुनेछ। उहाँ भनेको 67 वर्षको बुढो मान्छेले भन्नुभएको कुरा चाहिँ मलाई चाहिँ खासै बेठिक लागेन है त। होला अब पार्टी अलग चुन्नुभयो, तर पनि नयाँ पार्टीलाई चुन्नुभयो नि त उहाँले होइन। अब सबैलाई परिवर्तन चाहिएको छ भने हामीले मत परिवर्तन गर्नै पर्छ क्या साथीहरू, बुझ्नुभयो नि, जसरी हुन्छ। त्यसकारण उहाँको कुरा पनि थोरै धेरै कतिलाई नराम्रो लाग्न सक्छ, मलाई चाहिँ ठिकै लाग्यो है। अब भलै उहाँले उज्यालो पार्टीलाई समर्थन गर्नुभयो होइन, तर उज्यालो पार्टी पनि त नराम्रो त होइन नि त। कुलमान भन्ने पनि नराम्रो व्यक्ति होइन नि त। कुलमान घिसिङलाई पनि त सपोर्ट गर्ने मान्छेहरू छन्, उहाँको पनि फ्यान्स फलोवर छन् होइन। अब मलाई चाहिँ हर्क मनपर्छ होइन, तर अब मैले उहाँलाई हर्कलाई दिनुपर्छ भनेर मैले जबरजस्ती गर्ने कुरा पनि त भएन। स्वतन्त्र हो जीवन, आफ्नो विचार हो होइन, जसलाई जे भने पनि आफ्नो आफ्नो विचार हो होइन। जोसुकैलाई भोट दिउँ, तर पनि राम्रालाई दिउँ भन्ने मेरो चाहिँ भनाइ हो साथीहरू। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला, दिनु होला होइन। जसले जे भने पनि सबैले सबैको आफ्नो आफ्नो अधिकार हुन्छ होइन। अहिलेको जीवन यो युग भनेको स्वतन्त्र युग हो। त्यसकारण हामीले भनेर हुँदैन। उहाँको भनाइ चाहिँ मलाई बेस्ट लागेर तपाईँहरू समक्ष राखेको मात्रै हो होइन। क्लिप्स हेर अब के हुन्छ कसो हुन्छ एकचोटि बुझ्नु होला। म चाहिँ अब रुम फर्किँदैछु साथीहरू, किनभने अब समय त कति नै भएको छैन, 11:35 भएको छ, समय चाहिँ कति नै भएको छैन है। तर पनि रुम जानुपर्ने बाध्य भएर भएको छ, किनभने अब मेरो चाहिँ अलिकति काम छ, हस्पिटलमा जानुपर्ने हुन्छ होइन। अब हस्पिटलको लागि पनि हेर्नु पऱ्यो नि त। साथीहरू यस्तै हो, अब कहिलेकाहीँ फुल टाइम काम गरिन्छ, कहिलेकाहीँ यस्तै यस्तै घरको समस्याहरू हुन्छ, त्यसैले अब काम गर्न मिल्दैन, पाइँदैन, अब त्यो समस्याहरू हुन्छ नि त। घरको समस्यालाई मेन हेर्नुपर्ने हुन्छ। त्यसैले आज चाँडो छुट्टी गरेँ। म निस्किन पनि काममा आजभोलि ढिलो निस्किन्छु, एकदमै ढिलो निस्किन्छु, किनभने अब अझै पनि जाडो याम छ होइन, उठ्न अलिकति गाह्रै हुन्छ क्या, उठे पनि चिसोले गर्दा अलिकति प्रब्लम आउँछ, अनि एलर्जी हुन्छ, मेन त चिलाउने एलर्जी हुन्छ क्या त्यो चिसोले गर्दा। त्यसैले अलिक ढिलो ढिलो काम निस्किन्छु म चाहिँ साथीहरू। काम ढिलो निस्के तापनि बेलुका 8-9 बजीसम्म त काम गर्ने बानी नै छ को, तर पनि यसमा आज चाहिँ अलिकति त्यस्तै त्यस्तै समस्या भएको कारण चाहिँ म चाँडो रुम फर्किँदैछु। 1000-1100 त कमाएँ कि जस्तो लाग्छ, 3 घन्टा काम गरेर त्यति कमाउनु पनि राम्रो कुरा हो होइन, कहिलेकाहीँ त त्यति पनि गरी कमाउँदैन नि त।